नडराउनुहोस्, म 1 करोड चाउमिनवाला हुँ।
के खोजिआएको यो जङ्गलमा?
यो एउटा बाबाले भनेको थियो कि 1 करोड रुपियाँ यहाँ गाडेको छ, त्यही भएर खोजिरहेको छु।
त्यसरी म पनि खोज्छु, कहाँ छ? म खोजौँ।
होइन होइन, तपाईँ जानुहोस्।
कट्टा हानिदिन्छु मैले, कट्टा हानिदिन्छु।
होइन, कहाँ भाग्या हो है तेरी?
कहाँ कट्टा हानिदिन्छु भनिरहेको छु।
होइन होइन, बस्नु यार, कस्तो तेरिका, त्यो गीत मात्रै हान्या त होइन त।
गीत मात्रै हो कि गीत मात्रै?
गीत हो।
गीत त हो नि। है तेरिका, म किन उठ्या यस्तो
तुझे देखा तो ये जाना सनम, मिल्ने को ये आना सनम। त्यो गाछ के र
मिडियाको माध्यमहरू नपाएर हो कि तपाईँहरूको प्रतिभाहरू जुन भ्याट्ट भ्याट्ट आउने प्रतिभाहरू हराउँदै गए, के भएको खासमा यो बताउनुहोस् त।
मेरो प्रतिभा त त्यस्तै छ, तर मिडियाहरूले अलि टाइम नमिलाउन सकेर हो।
के छ चाउमिनवाला दाइ, के छ हालखबर?
हजुर एकदम राम्रो छ दाइ,
तपाईँ के गर्नु भएको छ त्यहाँनिर? बहिनीले त्यहाँ पिङ खेलिरहनु भएको छ, तपाईँले खेल्ने होइन, चढ्ने होइन त्यहाँ?
त्यही हेरिरहेको छु मेरो पालो कहिले आउँछ भनेर,
कतिखेर आउँछ अरे?
थाहा छैन, सोधिरहेको छु।
हजुर, कहाँ आउनु भएको तपाईँ यो जङ्गलको बिचमा?
यहाँ जङ्गल हो र यो
के हो तपाईँको पछाडि त्यो जङ्गल होइन?
जङ्गल हो,
हरियाली
अनि के भइरहेछ आज यहाँ कार्यक्रम?
जङ्गल भन्दा पनि हरियाली छ, केही छैन। हाम्रो सुटिङ थियो।
ए सुटिङ थियो?
यो के भन्छन् रे, यो के ल्याब भन्ने ठाउँमा,
ल्याब होइन, यहाँ बयाल डाँडा चौतारी क्लब भन्ने ठाउँमा, ठाउँको नाम बयाल डाँडा, यिनी प्रतीक्षालय भवनहरू चाहिँ बयाल डाँडा चौतारी क्लबले बनाएको।
ब्याल डाँडा हामी चाहिने यहाँ सुटिङ गर्न आएको हौँ।
हस्पिटल आयो भने ल्याब भन्नुहुन्छ त। ल्याब भने ल्याब भएछ कि।
अब त्यो ब्याल डाँडा भन्ने ठाउँमा ल्याब भन्ने हालेको छु।
ए के छ तल घोराई बजारको दृश्य कस्तो देख्नुभयो तपाईँले?
मैले घाम लागे जस्तै
घाम लागे जस्तै देख्नुभयो? पानी पर्छ आज?
पर्दैन।
पानी किन पर्दैन? यो साउनको महिनामा पानी पर्दैन?
अब जङ्गल पहाडतिर चारैतिर मान्छे छन्, रोकिहाल्छन् त कहाँ पानी पर्छ।
कहाँ भाइ? ल एउटा गीत गाउनुहोस् यार चाउमिनवाला दाइ, सुनाइदिनुहोस् संसारभरका दर्शकलाई। ल एउटा गीत गाउनुहोस् त।
गीत
तपाईँले त खतरा इन्डियन गीत गाउनुहुन्छ क्या धेरै जसो।
मैले धीरे धीरे, त्यसको अगाडि के हो,
प्यार हो गया।
यिनलाई सोधेर
प्यार हो गया धीरे धीरे,
धीरे धीरे प्यार हो गया,
त्यसको अनि पछि आउनु पर्यो त अर्को भागा पनि, त्यसको पछाडि जो थियो के हो अरू?
त्यसको पछाडिको भाग सुन्दै सुने छैन।
प्यार चाहिँ कोसँग भयो त?
तपाईँले अहिले सबैभन्दा राम्रो गीत तपाईँले सुनेको, तपाईँले गाउने राम्रो गीत कुन हो? गीतको नाम एउटा भनेर गीत गाउनुहोस्।
मैले गीत त थुप्रै खेलेछु, तर गाउन भरि आएन।
कलाकार हो त, कलाकार होइन तपाईँ?
हो,
अनि कलाकार हो भने गीत गाउन आउँदैन भन्नुहुन्छ, फेरि के को कलाकार हो यार?
म त कमेडी कलाकार हो के र, गीत पनि अलिअलि आउँछ।
विशेष गरी कमेडी कलाकार हो। ल एउटा कमेडी गर्नुहोस्, कलाकार हो भने।
कमेडी
मलाई के हेर्नु, किन हेर्नुहुन्छ नि?
नै हेरे छैन, केही बोल्न खोजेको तर बोल्नै सकिनँ।
के किन?
एउटा कमेडी खै कमेडी आएको।
कमेडी अब हजुर कहाँ आउनु भएको छ?
म यहाँ पिङ खेलिरहेको छु
तिमी खेल्नु भएको छ त मेरो पालो कहिले आउला?
4-5 घन्टाको पछि।
4-5 घन्टा तेरि त्यस बेलासम्म त साँझ भइहाल्छ।
त्यही त साँझ हुन्न कि दिउँसै हुन्छ।
हो
तपाईँलाई त्यहाँ सँगै बसेर पिङ खेल्न मन छ त्यो ठाउँमा?
यहाँ त्यस्तो त छैन के र, तर
अघि भर्खर एउटा गीतको सुटिङ पनि गर्नुभयो, हाँस्ने बोल्ने मात्रै हजुर र ज्यानलाई त छुन पाइन्न भन्ने छ, त्यहाँ बसेर छोइएला फेरि।
ज्यानले छुन पाइन्न भन्ने एउटा गीत त हामीले पक्कै बनाएको छ मैले अघि नै भर्खर, तर छिटोभन्दा छिटो आउँछ यो।
त्यो छिटो आउँछ। के भन्नुहुन्छ? यति बेला हामी बयाल डाँडाको माथि स्थानमा आएका छौँ, पक्कै पनि यो हरियाली प्रकृतिले साथ दिएको ठाउँमा आएका छौँ। यति बेला दर्शकलाई के भन्नुहुन्छ यो ठाउँबाट? आजको गीतको विषयमा पनि थोरै जानकारी गराउनुहोस्।
के अन्त म त यहाँ झुलिरहनेमा झुलिरहने।
अब यो ठाउँमा ब्याल डाँडामा जो आउनु भएको छैन त्यो एकचोटि आउनु होला, बडा रमाइलो ठाउँ छ। म त पहिलोचोटि
निशा निशा निशा
आएको, मलाई त धेरै रमाइलो लाग्यो। यहाँ हामीले गीतको सुटिङ पनि गऱ्यौँ।
ए निशा।
ल तपाईँ त्यहाँ बस्नु एकचोटि, तपाईँ दुवैजनाको छोटो कुरा गर्छौँ हामी।
तपाईँ नलोट्नु होला है,
लोड्दैन लोड्दैन, बस्नुहोस् ल।
तेरि माटो मै लोट्ने जस्तो भइसक्यो।
त्यो चुल्टिन है ख्याल गरेर फेरि माथि त्यो अलि।
यो माथिबाट चुडिएर फेरि दुवैजना खोला जाने होला नि।
होइन, उठेर फेरि आइहाल्छौँ।
ए उठेर आइहाल्नुहुन्छ? त्यो चिन्नुहुन्छ उहाँलाई तपाईँले?
चिन्छु उहाँको कोमल
के नाम हो उहाँको? कोमल ओली?
ओली।
होइन, ओली होइन,
तुलसीपुरमा म जाँदाखेरि भन्नेवाला कि को कोमल ओली?
बस बस, अब कोमल हुन्, ओली हुन् या नहुन्
थाहा भएन तपाईँलाई, तर नाम कोमल हो भन्ने थाहा छ।
थाहा भएन। बस
अनि उहाँको त टिकटकमा त एकदमै भाइरल, तपाईँ दुवैजना भाइरल जोडी हो। के छ अहिले त्यो भाइरल अलिकति कता कता खिस्किँदै गए जस्तो लागिरहेछ मलाई।
अलिकता खिस्किँदै त गएको छ के र।
मिडियाको माध्यमहरू नपाएर हो कि तपाईँहरूको प्रतिभाहरू जुन ब्याट्ट ब्याट्ट आउने प्रतिभाहरू हराउँदै गए, के भएको खासमा यो बताउनुहोस् त।
मेरो प्रतिभा त त्यस्तै छ, तर मिडियाहरूले अलि टाइम नमिलाउन सकेर हो।
तपाईँको प्रतिभा जस्ताको तस्तै छ हो?
छ, त्योभन्दा बढेछ घटेछ,
ल बढेको छ भने एउटा बढेको बताउनुहोस् न त। ल के बढ्यो तपाईँसँग, के क्षमता छ बताउनुहोस्।
मतलब प्रतिभा
प्रतिभा के प्रतिभा छ सुनाउनु नि त। तपाईँ के प्रतिभा, कलाको प्रतिभा हो, गलाको प्रतिभा हो, डान्सरको के हो ल भन्नुहोस्।
नै कलाको प्रतिभा छ के र, तर अलिकता समय नमिलेर
त्यही त कस्तो कला छ एउटा। आज त समय मिलेकै छ, जोडी बसालिदिएकै छौँ हामीले त्यति राम्रो जोडीलाई, योभन्दा के समय मिल्ने हो अब।
हो।
ल ल एउटा सुनाउनुहोस् त।
तिमी पनि बसेछौ
बसेको छु।
ल दुईजनाले एउटा गीत गाउनु पऱ्यो त्यहाँबाट
हो? ल तिमीले मलाई गीत गाउन सिकाउ त,
सँगै।
के गीत गाउने?
तिमीले मलाई सिकाउ, त्यसपछि म तिमीलाई सिकाउँछु।
के सिकाउने? कुन हिन्दी हो कि नेपाली हो कि भोजपुरी हो कि?
ए कुनै गीत गाऊ, कुनै गीत गाऊ, तिमीले गाऊ त्यसपछि म गाउँछु।
ए गीतै आउँदैन मलाई त।
ल ल गाइदिनु त, गाइदिनु त एउटा हजुरले गाइदिनुहोस्, त्यसपछि उहाँले चाहिँ थपिहाल्नुहुन्छ नि होइन। ल
तपाईँ गाउनु, धेरै लामो
एउटा हिन्दी गाना गाउँछु है।
ल हिन्दी काले दालाई ठाउँको ठाउँ पार्नुहोस् ल। ल
त्यही हिन्दी गाना गाउनुपर्छ है, मैले गाएँ जस्तो।
त्यो गाउनु पऱ्यो त्यही त नि। ल ल गाउनुहोस् त,
स्वरै आउँदैन हो।
हल्का गाउनु।
हल्का गाउनुहोस्।
लामो होइन।
तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, अब यहाँ से कहाँ जाए हम, तेरे बाहों में मर जाए हम। अब ल, अब हजुरको
डेकाले दाइ टाउको मात्रै हल्लाउनु होइन, जवाब फर्काउनुहोस्।
तिमीलाई देखे सनम मैले
खै त त्यो गीत यार,
होइन, हजुरलाई हिन्दी गीत आउँदैन र?
तुझे देखा तो ये जाना सनम, मिल्ने कोही आना सनम। भइगयो।
यति हो। अब ल हिन्दी छोडिदिउँ, अब एउटा नेपाली गाउँ, अनि त्यसपछि तपाईँहरूको जोडी जान्छ। ल
एउटा नेपाली गीत गाउँछु, त्यही गीत गाउनुपर्छ है।
नेपाली गीत
ल एउटा नेपाली उहाँलाई ठाउँको ठाउँ ढाल्ने तरिकाले गाइदिनुहोस् ल।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मन दिनेलाई मन दिन्छु है, सन दिनेलाई सन दिन्छु, तिमीले धोका दियो भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
अबै होइन कहाँ भाग्या हो है तेरी, होइन होइन बस्नु यार, कस्तो
हेलो, कहाँ कट्टा हानिदिन्छु भनिरहेको छु।
गीत मात्रै हो कि गीत मात्रै?
तेरिका, त्यो गीत मात्रै हान्या त होइन, गीत त हो नि।
गीत हो।
है तेरिका म किन उठ्या यस्तो
त्यही मैले गीत गाएँ जस्तो त्यो कट्टा हानिदिन्छु होला।
बेला बेला चुप्पा गर, बेला बेला चुप्पा गर, नत्र भए होइन।
होइन है तेरी तपाईँ त।
अहिले सिकिरहेको छु।
होइन,
ल अब एउटा भन्नु त बहिनी, फेरि भन्नु त उहाँलाई, अब त्यसपछि निस्किउँला
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनेलाई मानिदिन्छु है, सान्दिनेलाई सानिदिन्छु, तिमीले धोका दियो भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
है। ल एउटा जाओस् तपाईँ।
जान दिनेलाई जान दिन्छु, मन दिनेलाई मन दिन्छु, तिमीले धोका दियो भने एक हप चाउमिन खुवाइदिन्छु। बस
अनि के छ जोडीको सुटिङको कार्यक्रम कति दिन? आज पहिलो दिन हो,
आज पहिलो दिन हो, आजदेखि सुरु भइरहेको छ।
आज सुरु भयो।
अब हाम्रो चाहिने सुरु भइरहेछ, अब कति दिन लाग्छ, अब हामीले सुटिङ पुरै भ्याउनेछौँ।
अब चाहिँ हटौँ।
ल तपाईँहरूको सुटिङ राम्रैसँग सम्पन्न होस्, तपाईँको गीतले पनि करोडौँ कला प्रवेश गरोस्।
हजुर।
तपाईँ दुवैजनाको जोडीलाई अग्रिम सफलताको शुभकामना हजुर है। ल निस्क्यौँ, जय होस्।
यहाँ आउने बेलामा।
दर्शकबिनहरू, हामी यति बेला बयाल डाँडाबाट घोराईतिरको प्रस्थान भइरहेको छ। देख्नुहुन्छ अगाडिको बाटोको दृश्य देखाइरहेका छौँ। पक्कै पनि आजको यो एउटा सुटिङ यात्रा भइरहेको छ। साँझसम्म, भोलि बिहानसम्मको यो सुटिङ जारी हुनेछ। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। यति बेला हामी बयाल डाँडा चौतारी क्लबको स्थानदेखि अलि माथि डाँडामा गएका थियौँ। त्यहाँ केही विभिन्न किसिमका सिनहरूको हामीले दृश्य लिन थियो र अहिले ओह्रालो झरिरहेका छौँ। यहाँको बाटोको दृश्य यस्तो छ, मजाले देख्न सकिन्छ। अझै पनि यो पिच भएर सुधार हुन लाग्ला, धेरै वर्ष लाग्ला। चौतारी क्लबको हामीले भवन पनि अगाडि देखाइसकेका छौँ। हामी त्यहाँ नजिकै पुग्दैछौँ। बयाल डाँडा चौतारी क्लब सालै सालको एकदमै सालघारी छ। तल फाँट एक देख्नुहुन्छ उपत्यका, यो दाङ उपत्यका भन्दा पनि हुन्छ, यो फरक छैन काठमाडौँ उपत्यका भन्दा पनि। यति बेला यस्तो बाटो साँघुरो बाटोमा छ। अब हामी पछाडि चाहिँ गाडीको पछाडि ढालामा बसिरहेका हिँडिरहेका छौँ। देख्न सकिन्छ यो सिन मजाले। बाटो चाहिँ कच्ची कच्ची छ, तल झर्दासम्म आज 2 किलोमिटर झऱ्यो भने चाहिँ पिच बाटो सुरु हुन्छ। बयाल डाँडा चौतारी क्लबले रुखहरूमा पुरै यहाँ कि आमा रुख, बाउ रुख, माइलो रुख, साइलो रुख भन्ने खालका रुखहरू पनि छन्। यो अझै हामीले प्रश्न बुझ्न सकेका छैनौँ। भेट भयो भने यहाँका एकजना स्थानीय सरहरूसँग पनि यो विषयमा पनि थोरै जानकारी लिन्छौँ। यो देखिएको प्रतीक्षालय भवन यहाँको चाहिँ घोराई उपमहानगरपालिकाबाट आएको बजेट मार्फत सौजन्य भएको होला, पक्कै पनि त्यही लेखेको छ त्यहाँ प्रतीक्षालयमा यो देखिरहेको छ। पक्कै पनि हामी यहाँदेखि तल गएर झर्दैछौँ। अब 2 मिनट 3 मिनटमा हामी चाहिँ तल हाम्रो मैदानमा पिच बाटोमा पुग्नेछौँ।
अच्छा अच्छा,
वाउ बयल तारा।
यो
कहाँ लेखो टुपीमा हो घर? फेरि जाऊँ।
यहाँको घर यता अरे,
कहाँ लेखो टुपीमा?
ठिक ठिक ठिक, एकदम बेस्ट भएको छ है। अलि उनलाई यो कसो गर्नु पर्यो, त्यो एकजनालाई त्यो ढिकमा तर बोर्डको छेउती तानेर लगे पनि हुन्छ क्या, आऊ पर यहाँ भनेर।
होइन, अघि जे गरे
अघि जे गरेको थियो त्यही
ए ल ल
त्यही
सेम सेम।
ल ल कन्टिन्यू, ल ल ल, त्यो जस्तो गरिरहेको छ त्यस्तै गर त ल।
रेडी? Okay take.
Loud
यो बारी हो।
त्यहाँको खेत हो त्यो माथि।
यो
के
यता घर, यता सारीको फेरि। ए कति राम्रो।
यो बोर्ड
ए हेर त चौतारी,
चौधरी
चौतारी तल के
चौतारी त्यहाँ रहेछ।
यता हो।
बास तिमीलाई बाँधेर टमाटर हालिदिनु भयो, सक्यो।
बास हङकङमा लाग्यो ल।
रेडी।
के हो,
अरे नडराउनुहोस्, म 1 करोड चाउमिन वाला हुँ।
के खोजिआएको यो जङ्गलमा?
यो एउटा बाबाले भनेको थियो कि 1 करोड रुपियाँ यहाँ गाडेको छ, त्यही भएर खोजिरहेको छु।
त्यसरी म पनि खोज्छु, कहाँ छ म खोजौँ।
होइन होइन, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, म खोजिरहेको छु।